सुन्नुहोस् धीर दिलसित हरिप्रसाद बाहुनको कविता।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। नेपालमा रहेका गन्धर्व जातीको फिल्म आयो, फिल्म बन्यो, धेरैले आँसु झार्नुभयो। आज वास्तविक गन्धर्व जाति कहाँ हुनुहुँदो रहेछ, कसरी चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको रहेछ। धेरै युवा छन्, पछिल्लो समय त गन्धर्व जातिका युवाहरू पनि विदेश पलायन भइरहेका छन्, जुन गन्धर्व जातिले बजाउने सारङ्गीको लोप भइरहेका छन्। अनि यिनै विषयलाई लिएर आज म आएको छु। यो हेर्नुहोस् त दर्शकवृन्द, यो गन्धर्व जातिले आफ्ना बाजा, आफ्ना पहिरन संरक्षण गर्नका लागि यिनै युवाहरूले चाहिँ यो बनाउनु भएको छ। यहाँ चाहिँ आफ्ना पछिका पुस्ताहरूलाई गन्धर्व जाति के हो, गन्धर्व जातिका सारङ्गी के हो, पोसाक के हो भनेर देखाउनका लागि चाहिँ आज हामी यहाँ आएका छौँ। झापामा लगभग लगभग 250-70 भन्दा पनि धेरै घर हुनुहुन्छ भनेर हामीलाई भन्नुभयो। गन्धर्व जातिकै सबैभन्दा वृद्ध बुवा हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्नेछौँ अनि युवाहरू हुनुहुन्छ, युवासँग पनि कुराकानी गर्नेछौँ। र ठ्याक्कै यो झापाको कचनकपल गाउँपालिका वडा नम्बर 2, ठ्याक्कै यो घेराबारीबाट अलिक तल अनि थरिया भन्ने ठाउँ, ठ्याक्कै यो ठाउँमा आएका छौँ। दाईहरू हुनुहुन्छ, आज काम गर्न जानु हुँदै थियो अरे, जाँदा जाँदै हामीले बाटोबाट चाहिँ यहाँ हुनुहुन्छ भनेर हामी यहाँ आएका छौँ। नमस्कार सबैलाई।
हजुर नमस्कार।
मैले अघि भने नि दर्शकवृन्द, सबैभन्दा वृद्ध बुवा कति वर्षको हुनुभयो बुवा हजुर?
म हजुर 82 वर्ष।
82 वर्ष। हजुरको नाम भनिदिनु न।
विष्णुलाल।
विष्णुलाल गन्धर्व।
गन्धर्व।
अहिले बजाउनुहुन्छ कि हुन्न यस्तो? ए एकपल्ट बजाएर सुनाइदिउ न एकचोटि बुवा, सुनौ न, बुवालाई दुःख दिउँ हामीले।
बजाउनुहुन्छ अझै पनि? हजुर
म बजाउन त बजाउँदिनँ भन्नुहुन्थ्यो, आज हामीलाई देखाउनु हुँदैछ।
बजाउनुहुन्छ अझै पनि। अब हिँडिराख्नु भएको छ सारङ्गी नै लगभग बोकेरै।
बिर्सिसकिहालेँ मैले।
बिर्सिसक्नुभयो।
सारङ्गीकै जीविका हो हजुरबाको पनि।
पुरानो एउटा तपाईँहरूको पालामा पहिला गाउने गीत हुन्थ्यो नि, अलिकति स्वरले पुग्छ भने थोरै गाइदिनु न, सुनिदियो।
झल्किने खालको पुरानो
दुःख नदेऊ हे दाजुभाइ, जन्म दिने आमा रे बाबुलाई।
झलकमानको जति छ नि भोकल। हाम्रो झलकमान गन्धर्व दाइ हुनुहुन्छ नि, त्यति गर्छ भोकल।
दुःख नदेऊ दाजुभाइ आमा बाबुलाई, रुन्छ मन बाउ आमाको धुरु धुरु भई। शरीरको रगत पनि सुकाउँदै हेर, दशधारा दुध खायौँ हामीले त्यतिखेर। जिन्दगीको बाजी ठोकी हामीलाई पैदा गर्ने, जन्मिएको कोही छिनपछि सुसार गर्न लागिन्। दुःख नदिउ हे दाजुभाइ, जन्म दिने आमा रे बाबुलाई। छोरा पाइ सुख पाउला भन्छन् आमा बाबु, छोराछोरी बढेर जाँदा पार्न थाल्छन् काबु। छोराछोरी बढ्दै जाँदा पार्न थाले काबु, बाठो छोरा हुन्छ भने स्कुल पढाउँदछु, खर्च जान्छ गरिब हुन्छु, चेत हराउँदैछ होस हराउँदैछ। बाउ आमालाई नगर्नु हेला, हाम्रो पालो आउँछ र एक बेला। हजुर साहेब हाम्रो पालो आउँछ र एक बेला।
पहिला यस्तै गीत गाएर हिँड्नुहुन्थ्यो।
यसरी नै गीत हिँड्ने। गन्धर्वको इतिहासै जस्तो यो गीत यो जुन गाउँदै हुनुहुन्छ नि, बहुत यो चाहिँ हामीलाई पनि मान्नुपर्ने खालको गीत।
छोरालाई विवाह गर्यो, बुहारी घर ल्यायो, दुई चार दिन नौलीलाई मिठो राम्रो खुवायो। तिम्रो छोरो छुट्टै लान्छु, मेरो पास पार्छु, यत्रो खालको बाउ आमालाई खान नदिई मर्छु।
के रच्नु के देख्नु परेको, यो कलीले नगर्नु गरेको, यो कलीले नगर्नु गरेको। दिन दिन छोरा पुनि बुहारीको सुड्के कुरो पो सुन्छ, दिनै पछि छुट्टिनलाई नि हो मात्रै खोज्छ। गनगन गर्छन् बाबुआमा, छुट्टै राख्छु एक्लै पकाई खान्छु, नत्र भने तिमीलाई छोडेर अन्त पहिलो जान्छु। विश्वास हुन्न चेलीको पेटमा, पहिलो हिँड्छ कलिजुगमा 11 बेतमा।
हजुरका कतिजना छोराछोरी?
6 जना।
6 जना छोराछोरी। कतिजना छोरा कतिजना छोरी?
छोरा 3 भाइ, छोरी 3 बहिनी।
ती 3 जना। अहिले पनि तपाईँ यसरी नै हिँड्नुहुन्छ, ती छोराछोरी हुर्काउनु भयो होला यही पेसाबाट होइन, यही सारङ्गी बजार।
मैले यही सारङ्गी बजाएर हुर्काएको।
अहिले छोराहरूले पनि बजाउँछन् यो,
बजाउँछन् बजाउँछ, तर हामीले जस्तो त के जान्नु, जान्दैन।
उनीहरूले आफ्नो पाराले बजाउँछन्,
उनीहरूकै पाराले बजाउँछौँ। उहाँले मैले जसो ल्याउँदैन, उनीहरूले नै कुरा निकै गहिरो गहिरो कुरा आउँछ नि त हामीसित भनेको, उनीहरू पनि उनीहरूसित भनेको अहिले कलिका कलिका कुराहरू आउँछ।
गर्छन्, हो गीतहरू आउँछ। अहिले तपाईँका पारिवारिक गीतहरू आउँछन्, परिवारमा भएका कुराहरूलाई उठाएर चाहिँ सारङ्गी मार्फत बजाउनुहुन्छ है? भन्दा नि
पारी पनि छन्, यता वारी पनि छन्, उता पर पनि छन्, यता माथि पहाडतिर पनि अहिले दसाट गर्छन्, भरपूर माग्दैन।
पहाडतिर पनि छन् होला अलिअलि, तसाट गर्छन्। अहिले पनि तपाईँ हिँड्नुहुन्छ नबजाइकन मान्छेले चिन्छन् होला अहिले त?
मलाई जहीँ पनि चिनिहाल्छ मलाई।
चिन्छ है? के भन्छन्?
ए यस्तो बुढो मान्छे कहाँ हिँडेको, जाडामा मर्छस् भन्छन्, के भन्छन्, दुःख देखाउँछन्।
दुःख देखाउँछन् है।
हो त नि,
अनि मान्छेले अहिले पनि हिँड्दाखेरि होइन कसैले त नराम्रो पनि भन्छन् होला नि?
भन्दैन, त्यो भन्दैन।
भन्दैनन्?
त्यस्तो नराम्रो भन्ने हाम्रो समाजै हुँदैन।
हो
किन आयो भने हजुर म त यस्तो गन्धर्व जाति हो,
हजुर, हाम्रो त पेसै यही हो।
यो पेसै हो, मागी खाने यो हाम्रो जातै हो, जोगी जस्तै हो, यस्तै माग्दै आएको, के दिनु हुन्छ देऊ भन्छु।
हजुर, सिधै भन्नुहुन्छ।
दया हुने मान्छेले दिइहाल्छ, नहुने मान्छेलाई त्यो छैन भन्दा कर पनि लगाइँदैन।
हो, तपाईँहरूको इतिहासका बारेमा अहिले एउटा गन्धर्व संरक्षण गर्ने, बाजा संरक्षण गर्ने, कपडा संरक्षण गर्ने एउटा भवन बनेको रहेछ नि, छोरा नातिहरूले बनाएछन्
भवन बनेको यहाँ हजुर थुप्रो कपडा पनि हजुर थुप्रो ल्याउँछ, हरेक हरेकका माल आइपुग्छ हजुर यहाँ, थुप्रो थुप्रो भद्र चन्द्रगढीबाट
यहाँनिर। अहिलेका साना भाइ बहिनीहरू नाति नातिनाहरू यस्तै बजाउँदै हिँड्छन्?
हिँड्दैन त्यति।
हिँड्दैनन्। यो नहिँड्नु भनेको त आफ्नो पेसा लोप हुनु हो नि होइन? बाउबाजेले सिकाएको पेसा।
यो भनेको हाम्रो अघि हजुर के न भन्नु परम्परा हजुर, बाजे हजुर बाउहरूले दाजुभाइहरूले सिकाएको कुरा हो,
हजुर,
आफै सिकेको पनि हामीले होइन, उनीहरूले हजुर
बाउबाजेले जे गर भन्यो त्यही गर्नु हुँदैछ तपाईँहरू।
हुँदैछ।
तपाईँ पेसा राखेर बजाइ।
पेसा चाहिँ राखिरहेको छौँ अहिलेसम्म, बजाइराखिएको छ सर।
सम्पत्ति त केही होइन, एउटा के नभन्नु चाहिँ नाम एउटा हजुर राम्रो, त्यति नाम भए भइहाल्छ।
हजुर
अरू मेरो चाहिँ हर्कबहादुर गन्धर्व नाम चाहिँ।
हजुर,
हजुर म अब बसोबास भने कचन कौल 2 नै हो। अब यो पथरिया पनि भन्थ्यो पहिला चाहिँ।
अहिले त तपाईँहरू हिँड्नुहुन्छ होला सारङ्गी लिएर होइन, डङडङ्गै हिँड्नुहुन्छ होला।
अझै पनि हिँडिन्छ हजुर, हिँडिन्छ होइन कोही बेला अब अलिक अब त्यस्तै उच्चारण अब त्यो उनीहरूको भावनै अब त्यो किसिमको भइरहेको बेलामा चाहिँ पुग्यो भने जस्तै गन्धर्व दाईहरू ल हजुर हामी गीत गाउन आयौँ भनेर भन्दाखेरि अलिक टेन्सन भइरहेको हुन्छ, महसुस गरिन्छ।
मान्छेले के भन्छन् दाइ? कहिलेकाहीँ त आफ्नो समुदाय आफ्नो भाषा होइन,
अब घरमा त्यस्तो उछिङ्कल भइरहेको हुन्छ नि त। अनि कसै कसैलाई चाहिँ भाइ एकछिन अलिक बुझ्नेले चाहिँ भाइ एकछिन पछि भन्ने खालको पनि हुन्छ। कोही चाहिँ झडङ्ग रिसाएर है कहीँ न साइनै जै जाऊ यहाँबाट भन्ने खालको उच्चारण पनि हुन्छ। अब त्यो हजुर म आफूलाई महसुस गर्नुपर्छ।
कहिलेकाहीँ कस्तो लाग्छ दाइ आफ्नो पेसामा?
त्यति बेला चाहिँ म चाहिँ के चाहिँ भन्छु भने गन्धर्व जातिको चाहिँ यस्तै नै रहेछ होइन। गन्धर्व जाति भनेको किनभने त्यो हाम्रो सारङ्गीले पनि धेरै कुरा पहिचान गराएको छ अहिले।
फेरि बुवा यता दिनु पर्यो ल, बुवा पनि एकछिन बस्नु है।
होइन उनले
यहाँ बुवा हुनुहुन्छ, 82 वर्षको बुवा, गन्धर्व जातिको सबैभन्दा चाहिँ अग्रज बुवा, उहाँहरूबाट नै धेरै कुराहरू सिकिएको छ। यसरी दाईको यहाँनिर सुन्छौँ, डङडङ्गै बजाइदिनु होला दाई, जसले चाहिँ गन्धर्वहरू आइरहँदाखेरि छ्या जा भन्ने होइन के, गन्धर्व आउनुभएछ, गाइने दाई आउनुभएछ, एउटा गीत सुनौ न भन्ने होस् न।
हजुर, म त्यस्तै अब आफैलाई पिर परेको जस्तै अब गीत पनि त्यस्तै फेरि मेरो चाहिँ।
हुन्छ, हजुर, सबैले चिन्छन्।
सारङ्गी बजाउँदै गाइने दाइ आयो, गाउँघरै रुवायो, दुखीको आँगन सम्झेर आयो, विरह चलायो, दुखीको आँगन सम्झेर आयो, विरह चलायो, सारङ्गी बजाउँदै।
यसलाई सुकुनादेखि भन्छ।
पैताला भरि पिर बोकेर हिँड्दैछ दिन गनी, क्षितिज पारीको भविष्य बोकी ढल्दैछ गाउँघर। पैताला भरि पिर बोकेर हिँड्दैछ दिन गनी, क्षितिज पारीको भविष्य सम्झी बसेछ आस गरी।
गन्धर्व जातिका युवाहरू धेरै विदेशी सकेका छन् भन्ने पनि सुनिएको छ होइन?
हजुर हजुर, हो धेरै।
तपाईँहरूको पेसाहरू थाम्ने, तपाईँहरूको यो गन्धर्व जातिको बिँडो थाम्ने युवा पुस्ताहरू घटिरहँदाखेरि भोलिको दिनमा तपाईँहरूको जाति नै चाहिँ हराउला भन्ने लाग्छ कि लाग्दैन दाइ?
हजुर, महसुस त भइरहेको छ नि आफूलाई पनि, अब साँच्चै नै बा पलायनै पो हुने हो कि हाम्रो चाहिँ जातीयत्वकै भन्ने जस्तो पनि लाग्छ अब। तर संस्कृत हो, किनभने कसैले रुचाउनेलाई अब कति वैदेशिकै रोजगार भए पनि कति सिक्नेहरू पनि छन्।
हजुर
सारङ्गी नै बजाएर हाम्रो पेसा चलाउँछौँ हामी भन्ने खालकाहरू पनि छन्।
हजुर हजुर।
बिचरा विदेशै बसे पनि भाइहरू धेरै छन् सारङ्गी नै प्रायः बजाउनेहरू।
अहिले धेरै युवाहरू हुनुहुन्छ जसले चाहिँ अहिले संरक्षण जुन गन्धर्व जातिको भोलिको पुस्ताहरूलाई देखाउँ भनेर एउटा संरक्षणै बनाउनु भएको छ, एउटा भवन बनाउनु भएको छ गन्धर्व जातिको होइन?
हजुर हजुर
ती युवाहरूलाई के भन्नुहुन्छ?
हजुर, युवाहरूले सहयोग गरेर नै हामी पनि अलिकति युवाहरूलाई नै भरि समेटेर हामी चाहिँ, किनभने गन्धर्वको चाहिँ पहिचान पनि होस् र भविष्यमा हाम्रो साँच्चै भने पछाडिका पिँढीहरूलाई पनि हामीले अलिक आकर्षित बनाएर चाहिँ अलिक उकास्ने नै मेलो गर्छौँ।
हजुर हजुर
किनभने गन्धर्व जाति नहराओस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर।
किनभने हाम्रो पछिको भविष्य नै यही हो, सारङ्गी हो।
यो सारङ्गी बजाउँदै कहाँ कहाँ पुग्नु भएको छ दाइ?
हजुर, म चाहिँ अब धेरै टाढोसम्म त गइनँ, आसाम, सिक्किम, दार्जिलिङ।
हजुर हजुर
आसाम चाहिँ पुगिनँ भन्दाखेरि अलिपुरद्वारसम्म चाहिँ गइयो। पुराना पुराना घटना सम्बन्धीका त्यस्ता गीतहरू अब जस्तै अब सुन्न त भएको होला, अब बाउले छोरी मारेको, अब त्यस्ता के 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 अब बुढापाकाले त्यस्तै सिकाउनु भएको हामीलाई पनि।
हजुर
हामी चाहिँ किनभने गन्धर्व अब त्यस्तै पहिचान लिएर आउनु। अहिले त अब डाङडाङ र डुङडुङका गीतहरू धेरै छन् होइन।
हजुर
अनि मलाई पनि लाग्छ साँच्चै नै घटना सम्बन्धीका गीतहरू चाहिँ साँच्चै हो, अलिक मन छोस् खालको मलाई चाहिँ अब त्यस्तो लाग्छ कि आफैलाई पनि महसुस होस्।
हजुर।
यस्ता गीतहरू चाहिँ प्रायः प्रायः कतिले गाउँछन्, कतिले गाउँदैनन् पनि। अब गन्धर्वै जातिमा पनि कतिले जान्दछन्, कतिले जान्दैनन्। त्यस्ता गीतहरू चाहिँ होस् भन्ने खालको मलाई चाहिँ लाग्छ होइन। र म त्यही गीत अब सुरु गर्न चाहन्छु। सुन्नुहोस् धीर दिलचित हरिप्रसाद बाहुनको कविता, सुन्नुहोस् धीर दिलचित हरि पौडेल बाजेको यो गीत। नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास। बाउले छोरी मारेको यतिकै मैले चाहिँ सकेँ।
या मैले आज खासमा गन्धर्व समुदाय जो चाहिँ कचन कवलमा हुनुहुन्छ, कचन कवल 2मा ठ्याक्कै यहाँ आइरहँदाखेरि अग्रज बुवा जो 82 वर्षको हुनुहुन्छ, अहिले उहाँ सारङ्गी बजाउनुहुन्न, यत्तिकै हिँड्नुहुन्छ। उहाँदेखिको पुस्ता अहिले सारङ्गी चाहिँ बजाउने उहाँको यो छ नि, जुन यो पिँढीबाट सुरु भएर सानो सानो पिँढी हुनुहुन्छ, उहाँहरूले बजाउनु होला नबजाउनु होला, जसरी संरक्षण गरेर यहाँसम्म आउनुभयो, भोलिको पुस्तालाई देखाउनुपर्छ भनेर एउटा संरक्षण भवन बनाउनु भएको छ। झापामा मात्रै धेरै हुनुहुन्छ, भोजपुरमा केही हुनुहुन्छ होला। यस्ता अग्रजहरूले गरेर आफ्ना जातिलाई पहिचानलाई चाहिँ समेटेर राख्नुभएको छ। कोही पनि गन्धर्व समुदायका गाइनेहरू आउनुभयो भन्दाखेरि चाहिँ कसैले पनि मुख बाङ्गो नबनाइदिनु होला, नराम्रो गाली नगरिदिनु होला, किनभने उहाँहरूको जाति उहाँको पेसा नै यही हो। त्यही भएर दर्शकवृन्द, आज मैले झापा भन्नुभयो। अन्तिममा के भन्नुहुन्छ?
हजुर त्यसै गरी गन्धर्वहरू आइपुग्दाखेरि हजुर भगवानै सरह मान्दा पनि हुन्छ गन्धर्व भनेको चाहिँ, म चाहिँ त्यही भन्छु हो। गन्धर्वले पाइलो टेक्न बित्तिकै साँच्चै भगवान् कतिले सोच्छन् पनि, साँच्चै गन्धर्व दाइ आउनुभएछ सारङ्गीको म्युजिक सुनाउन, त भगवान् बासै बसेको हो त्यो घरमा चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ दाइ, हस्, धेरै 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 धन्यवाद सबैजनालाई। यो भिडियो सबैमा पुर्याइदिनु होला। आज हामीले झापाबाट गन्धर्व समुदायको भवनहरू बन्दैछ, यहाँका धेरै युवाहरू चाहिँ अहिले यो भवनलाई अझै पुरा गरौँ भनेर मेचीदेखि महाकालीसम्म पैसा सङ्कलन गर्न जानुभएको छ। उहाँहरूलाई पनि सफलताको शुभकामना। काहीँ कसैले देख्नुभयो भने उहाँहरूलाई सहयोग गरिदिनु होला। उहाँहरूको आफ्नो जाति पहिचान बनाउनका लागि उहाँहरूले भवन बनाउनु हुँदैछ। यो भवनका बारेमा पनि हामी पछि भिडियो लिएर आउनेछौँ भन्दै आज यहाँबाट म मदन सङ्ग्रौला बिदा चाहन्छु। नमस्ते।